गऱ्यौँ, हामीले त्यो तप गऱ्यौँ भने मलाई लाग्छ असम्भव कुरै छैन। त्यस
बाहुन र छेत्रीले नेपाल के अरे यही हाम्रो यो अहिले मैले जुन बोलिरहेको भाषा छ त्यही भाषा मात्र बोल्छ, अरूले पनि यो किन बोल्छ त? दौरा सुरुवाल नै किन लायो भनेदेखि हाम्रो पुर्खादेखि
मानवत्व, हामीले छोरा त जन्मायौँ तर मानव बनाउन सकेनौँ।
भइरहनुपर्छ भन्ने चाहिँ म चाहिँ लाउन पाइनँ।
भन्न चाहनुहुन्छ?
राष्ट्रिय पहिचानलाई
बाबुराम भट्टराईले जसरी हटाइए,
आफ्नो पहिचान देखाउनको लागि म नेपाली हो भन्नको लागि चाहिँ दौरा सुरुवाल नै लाएर हिँड्ने गर्छु प्रायः।
सधैँ लगाए त झनै उत्तम हुने कुरा हो।
तपाईँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी। सब्सक्राइब र लाइक गर्नुहोला।
नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी र उज्जवल भविष्य टिभीमा सदाको चाहिँ आज पनि उपस्थित भइसकेको छु म प्रस्तुता उमेश खड्का र चाहिँ आज विशेष त ढाका टोपी दिवस रहेको छ र हामी चाहिँ नेपालमा विगत 5 वर्ष अगाडिदेखि रेगुलर चाहिँ मनाइरहेका छौँ र आज हामी भृकुटी मण्डपमा छौँ। यहाँनिर हामी सोध्नेछौँ ढाका टोपी दिवसको बारेमा, हेर्दै गर्नुहोला। अनि विशेष गरेर म चाहिँ यो भृकुटी मण्डपमा छु। यहाँ धेरैजना चाहिँ घाम तापेर पनि बसिरहनु भएको छ अनि यहाँ एक समूह चाहिँ नेपाली पोसाकमा हुनुहुन्छ, उहाँहरूलाई सोध्नेछु म, हेर्दै गर्नुहोला। यहाँ केही कुराहरू बुझ्न गइरहेको छु। यहाँको शुभ नाम?
मेरो प्रवीण अर्याल। हजुर,
कहाँ बस्नुहुन्छ?
म खुरखुरे चितवन भनौँ न।
आज चाहिँ यो जुन हाम्रो नेपाली ढाका टोपी एउटा दिवस रहेको छ, पुरै चाहिँ नेपाली पोसाकमा सजिएर बस्नु भएको छ, किन होला खास बताइदिनुहोस् न।
आज यो हाम्रो चाहिँ हामीले पाँचौँ मनाइसकेका छौँ। प्रस्तावित पोसाक दिवसको नाममा हामीले पहिला मनाएका थियौँ। अनि यो चाहिँ बाबुराम सरकार हुँदाखेरि चाहिँ हाम्रो राष्ट्रिय पोसाक दौरा सुरुवाल, ढाका टोपी, गुन्यु चोली यिनीहरू चाहिँ हटिएको थियो, हटाइएको थियो भनौँ न। अनि त्यसैलाई चाहिँ फेरि पुनः स्थापित गर्नको लागि हामीले चाहिँ विभिन्न ठाउँमा समारोह गर्दै आएका छौँ। त्यसैको लागि नै आफ्नो राष्ट्रिय पहिचान जोगाउनुपर्छ भन्नकै लागि नै हामी यसरी चाहिँ लागिरहेछौँ।
हजुर बस्ने त्यही हो कि काठमाडौँ भ्यालीभित्र बस्नुहुन्छ कि चितवनबाटै आउनु?
चितवनबाटै आएको हो खास।
यो विशेष आजको चाडको
आजकै लागि आएको। हजुर, हस्, धन्यवाद।
हस्, thank you. यतापट्टि अर्को एकजना सर हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
हस्, धन्यवाद।
यहाँको नाम?
मेरो प्रज्वल शर्मा।
कहाँ बस्नुहुन्छ?
म यहीँ चापागाउँ।
चापागाउँ बस्नुहुन्छ। तपाईँले यो जुन नेपाली पोसाक लाउनु भएको छ, अरू दिन पनि लाउनुहुन्छ कि विशेष आज मात्रै लाउनु भएको?
म ऐपछि पनि लाउँछु। आजकै दिन मात्र लाएर त यसको पहिचान भएन, किनकि यो त देखाउनको लागि मात्र लगाएको जस्तो हुन्छ एक दिन मात्र लाउँदा। त्यही भएर म अरू कार्यक्रम हुँदाखेरि पनि यो कोट प्यान्ट भन्दा म आफ्नो पहिचान देखाउनको लागि म नेपाली हो भन्नको लागि चाहिँ दौरा सुरुवाल नै लाएर हिँड्ने गर्छु प्रायः।
हस्, thank you.
हस्, thank you.
यतापट्टि अर्को एकजना पनि हुनुहुन्छ, उहाँ पनि पुरै नेपाली पोसाकमा हुनुहुन्छ। धेरैजना भेटिरहेको छु मैले र उहाँलाई पनि सोध्छु। यहाँको शुभ नाम?
हजुर, आरसी अधिकारी।
कहाँ बस्नुहुन्छ?
नुवाकोट तारुका।
जुन आज नेपालीहरूको यो ढाका टोपी दिवस छ, पाँचौँ वर्षमा प्रवेश गरिरहेका छौँ है, यो नेपालीहरूले सधैँ लाएको राम्रो कि यो दिवसको दिन मात्रै लाएको राम्रो?
सधैँ लगाए त झनै उत्तम हुने कुरा हो। त्यो हुनाले एउटा अभियानको रूपमा आफ्नो अस्तित्व जोगाउँ भनेर लागि छ। बाबुराम भट्टराईले जसरी हटाइए, अब फेरि यसरी नै बस्नुपर्छ भनेर हामीले प्रोग्रामहरू वर्षौँ पछि गर्दै आएका छौँ। 70 सालबाट सुरु गरिएको हो। हामीले प्रोग्रामहरू अन्य ठाउँमा पनि गरिएको छ, जिल्ला स्तरीय पनि छ, राष्ट्रिय केन्द्रीय छ होइन। प्रोग्रामहरू आफ्नो अस्तित्व जोगाउनुको लागि भनेर अभियान सुरुवात गरिएको हो र हामी यसैमा निरन्तरता दिनेछौँ।
सकेसम्म सधैँ लाउँ, नसके आजको दिनमा भए पनि लाएर आफ्नो चाहिँ राष्ट्रिय पहिचानलाई अस्तित्व जोगाउँ भन्ने हाम्रो मूल नारा नै हो।
जस्तै यहाँहरूले चाहिँ सधैँ यही ठाउँमा मात्रै गर्नुहुन्छ कि अरू ठाउँमा पनि छ?
अन्य अन्य ठाउँहरूमा पनि हुन्छन्। अहिले पोखरा भइरहेछ, उता अरू जिल्लाहरूमा पनि भइरहेछ, चितवनमा भइरहेछ।
चितवनमा पनि भइरहेछ।
यो चाहिँ केन्द्र हो एउटा।
तपाईँहरूको समिति हो कि के हो, संस्था हो कि के हो यो?
यो अभियान हो, यो एउटा अभियान हो, संस्थाभन्दा पनि एउटा अभियान हो।
अभियान हो।
यो सबैको लागि हो नि त, संस्था भनेको त।
केन्द्रीय समिति छ भनौँ न।
हजुर, केन्द्रीय समिति छ। केन्द्रीय प्रोग्राम चाहिँ उपत्यकामा गरिन्छ, अन्य प्रोग्राम अन्य साथीहरूले अन्य ठाउँमा गर्नुहुन्छ। यसरी नै राष्ट्रिय पोसाक मनाउँछौँ।
हस्, thank you.
हस्, धन्यवाद।
र यता एकजना चाहिँ ड्रेसमै हुनुहुन्छ, उहाँलाई पनि सोध्छु। सबैजना साथीहरूले ड्रेस लगाइरहनु भएको छ, यहाँले लाउनु भएको छैन, किन होला?
हजुर, आज चाहिँ यो केही कारणवश भनौँ होइन, आज मैले लाउन पाइनँ। नभए तपाईँको के छ भने मेरो घर चाहिँ विराटनगरमा हो। त्यहाँ चाहिँ तपाईँको यो ढाका टोपी दिवसको दिन मात्र नभएर पनि हामी चाहिँ अरू दिन पनि हामी साथीभाइहरूले चाहिँ एउटा ढाका टोपी लगाएर चाहिँ हिँड्ने ट्रेन्ड पनि बनाएको थियौँ क्या, त्योसम्म भएको थियो है। अब आज चाहिँ अब आजलाई चाहिँ अब तपाईँको केही कारणवश भनौँ आज मैले लाउन पाइनँ। त्यही पनि तपाईँको यो जुन दौरा सुरुवाल ढाका टोपी जुन यो नेपालीको पहिचान छ, अस्तित्व छ, यो चाहिँ सधैँभरि आफ्नो देशमा भइरहनुपर्छ भन्ने चाहिँ हजुर, मेरो नाम अभिषेक घिमिरे।
भन्न चाहनुहुन्छ? हजुरको शुभ नाम? हस्, thank you.
हस्, thank you.
बसिरहनु भएको छ। यहाँले ढाका टोपी सधैँ लाउनुहुन्छ कि आज मात्रै लाउनु भएको हो?
प्राय ओकेजनहरू, कुनै ओकेजनहरू भयो भने चाहिँ खासै छुट्याइँदैन, नभए अब जस्तै कलेजहरूमा सुइटेबल अब जस्तै हुन्छ नि ओकेजनहरूमा चाहिँ लगाइन्छ ढाका टोपी चाहिँ।
लाउनुहुन्छ।
हजुर।
हस्, यहाँको नाम?
Saran Sapkota.
हस्, thank you.
Thank you.
म चाहिँ अरू पनि प्रतिक्रियाहरू लिनेछु, हेर्दै गर्नुहोला। जुन यो नेपाली चाहिँ हामी पोसाक लाउँछौँ नि, खास यो चाहिँ किन लाउने, यसको महत्त्व के छ बताइदिनुहोस् न।
अब यस्तो भइरहेछ, हाम्रो देशमा धेरै नै जात जाति भाषा धर्म संस्कृति छन् र विभिन्न हाम्रो वेशभूषा पनि छ, आफ्नो के अरे आफ्नो छुटछुटै पोसाक पनि छ जात जातिको। तर देशमा चाहिँ एउटा राष्ट्रिय पोसाकै किन आवश्यकता छ भन्दाखेरि हामी नेपालमा मात्र नभइकन पनि हामी विभिन्न देशहरूमा घुम्न जान्छौँ। त्यति बेला जाँदाखेरि चाहिँ हामी कुन पोसाक लाएर जाने त? अरू देशमा चाहिँ यो चाहिँ नेपाली हो है भनेर कसरी चिन्ने भनेर भन्दाखेरि हामी दौरा सुरुवाल हाम्रो एउटा राष्ट्रिय पोसाक भइसकेपछि हामी हाम्रो देशको छुट्टै पोसाक लाएर जाँदाखेरि त उनीहरूले देख्दाखेरि पनि होइन, उनीहरूले हाम्रो पहिचान उनीहरूले आफैले हामीलाई नसोधिकन कुन देशको भनेर उनीहरूले सोध्नै पर्दैन क्या। हामी यो चाहिँ नेपाली रहेछ है भनेर हाम्रो पहिचान देखेर नै उनीहरूले चाहिँ हामीलाई चिन्छन्। र यो हाम्रो चाहिँ धेरै वर्ष अगाडि हटाइयो 2068 सालमा होइन। र यो चाहिँ अब हामीलाई फेरि यो दौरा सुरुवाल नै चाहिन्छ भन्ने छैन, हामीलाई चाहिँ जुन पोसाक भए पनि नेपालमा एउटा चाहिँ राष्ट्रिय पोसाक चाहिँ दिनु पर्यो है भनेर हामीले सरकारलाई माग राखेको। हामीलाई चाहिँ दौरा सुरुवाल नै चाहिन्छ भन्ने चाहिँ हाम्रो होइन, जुन भए पनि एउटा पोसाक चाहिँ चाहिन्छ नै भन्ने। हामीले चाहिँ अब दौरा सुरुवाल नै किन लायौँ भनेदेखि हाम्रो पुर्खादेखि दौरा सुरुवाल नै लाएर आएको हुन भएको कारणले हामी चाहिँ दौरा सुरुवाल नै लाएर मनाइरहेछौँ।
जस्तै नि यो अहिले भनेको नेपालमा सबै जात जातिको आफ्नो वेशभूषाहरू पनि छ, विशेष त यो क्षेत्री बाहुनहरूले लाउनुहुन्छ यो पोसाक होइन, यो पनि बताइदिनु अलिकति।
यस्तो छ, अरूको कन्सेप्टमा के छ भनेदेखि यो चाहिँ छेत्री बाहुनको पोसाक हो भन्ने छ। त्यसो हो भनेदेखि बाहुन र छेत्रीले नेपाल के अरे यही हाम्रो यो अहिले मैले जुन बोलिरहेको भाषा छ त्यही भाषा मात्र बोल्छ, अरूले पनि यो किन बोल्छ त? त्यही भएर चाहिँ यो जुन कन्सेप्ट छ यो छेत्री बाहुनको चाहिँ दौरा सुरुवाल हो भनेर कन्सेप्ट छ, त्यो चाहिँ एकदमै रङ कन्सेप्ट हो। यो चाहिँ हाम्रो नेपाली पोसाक हो र नेपालीले लाउने पोसाक यही हो, हाम्रो बाहुन छेत्रीको पोसाक मात्र होइन, यो सबैको साझा पोसाक हो।
यो सबैको पोसाक। हस्, thank you.
हस्, thank you.
विकासको नाममा विनाश भइरहेको छ कि। त्यस कारणले तर त्यो बेलामा गुरु चाहिँ रुमाल राखेर रुमालमा बसेर नदी तर्नुहुन्थ्यो रे। होचुरमा जन्मिया मान्छे कस्तो शक्ति त होइन, हामीसँग त्यो शक्ति थियो कि हनुमान चाहिँ नि उडेर जान सक्ने, हामी पनि अहिले चाहिँ हामी पनि वायु शक्ति प्राप्त गर्न सक्ने, हामीले ध्यान गऱ्यौँ, हामीले त्यो तप गऱ्यौँ भने मलाई लाग्छ असम्भव कुरै छैन। त्यस्तो ऊर्जा, त्यस्तो भाइब्स भएको माटोको हामी चाहिँ नि प्राणी हौँ कि हामी मान्छे हौँ। त्यस कारणले गर्दा हामी हरेक कुरा हरेक मान्छेभित्र चाहिँ नि देवत्व छ। त्यस कारणले तर त्यसलाई बुझ्न सकिरहेको छैनौँ, अझ धेरै दानवत्व हुने जस्तो देखिराखेको छ। त्यसैले यो मलाई त एडुकेसनको चेतना पनि कमी हो जस्तो लाग्छ होइन। धेरै हिंसा हाम्रो, अब त्यो शब्दै प्रयोग गर्न चाहन्न म, छोरीमाथि भइरहेका हिंसाहरू हेर्दाखेरि चाहिँ आज मात्रै पत्रिकामा पनि आएको छ, पर्सामा एकदमै विभत्स चाहिँ नि खालको एकदम दानवत्व। हामीले छोरा त जन्मायौँ तर मानव बनाउन सकेनौँ। त्यस कारणले गर्दा त्यस्ता कुराहरू पनि आज हाम्रो समाजमा कसरी आए त भन्ने कुरा चाहिँ नि बडो महत्त्वपूर्ण कुरा छ। यसमा हरेक व्यक्ति, हरेक समाजका हरेक अङ्गको त्यसमा चाहिँ भूमिका रहन्छ भन्ने लाग्छ मलाई। त्यसैले यो myswayamvar.com, www.myswayamvar.com world wide रूपमा आज हेर्न सक्नुहुन्छ र तपाईँले योबाट धेरै कुराहरू पाउन सक्नुहुन्छ। गुरु मञ्जरी ग्रुपलाई हार्दिक बधाई छ, शुभकामना छ। विश्वभरि जहाँ जहाँ रहनुभएको छ तपाईँहरूले चाहिँ आफ्नो धर्म संस्कृति संस्कारलाई जगेर्ना गर्ने काम गर्नुहोला। आफ्नो पहिचानलाई नबिर्सने खालको तपाईँहरूले आफ्नो योगदान गर्दै जानुहोला भन्ने शुभकामना दिन चाहन्छु। र अन्त्यमा फेरि एकपटक आज टोपी दिवस, राष्ट्रिय दौरा सुरुवाल दिवस, राष्ट्रिय पोसाक दिवस। टोपी भनेकै हाम्रो शिरमा पहिरिने एउटा यस्तो चिज हो, शान हो, जसले पहिचान हो, नेपालीको पहिचान यो ढाकाको टोपी। त्यस कारणले यो ढाकाको टोपी लगाउनमा सबैले गर्व गरौँ।
भातगाउँले टोपी लगाउनमा गर्व गरौँ, जहाँ जस्तो टोपी छ शिरमा टोपी लगाएर चाहिँ नेपाली हुनुको एउटा पहिचान दिनलाई गर्व गरौँ भन्ने शुभकामना दिन चाहन्छु। यहाँहरू सबैजनालाई पुनः एकपटक हार्दिक नमस्कार। ओम।
को कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। अनि चाहिँ कमेन्ट बक्समा आफ्नो भनाइहरू कमेन्ट गर्न सक्नुहुनेछ र यदि यहाँहरूले उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै म उमेश खड्का पनि बिदा चाहन्छु। हवस् त, नमस्ते।